फाइनल्ली आज पनि ग्वालेको अवस्था भन्नुपर्छ। गाईहरू यता पनि छ जिन्दगीमा, यता तल खरबारतिर, यता तल देख्नु है, खरबारतिर लगेको बिहान नै पुगेको थिएँ। अब चाहिँ घर लगाउनु लागेको अवस्था होइन। अनि के छ तपाईँहरूको हालखबर? सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुपर्छ। अनि ए कस्तो छ गोरु, कस्तो छ गोरु, गोरु कलर कस्तो छ अरे, कस्तो छ अरे जिन्दगीमा? फाइनली लुक चाहिँ यो दुईवटा माथिहरूका छ। अनि यो आज चाहिँ बाख्रा चाहिँ अलग्गै चराउन लगेको अवस्था होइन, अरूले लगेको चराउन चाहिँ। आज चाहिँ म फेरि गाई गोला बाख्रा गोला लिन्छु भने नि ए गोरु गोला जा भन, अनि त्यही गोरु गोला आएको अवस्था भनौँ। ए यो फाइनली यहीँ चाहिँ यहीँ हो, जङ्गलतिर गइरहेको छ भन्थ्यो नि, यतै हो। यो चाहिँ मेरो हाम्रो बारी पर्छ होइन। अब ट्याक्क लगाएर पानी खुवाउनु लाउने हो, पानी खुवाउनु है। कति खतम छ क्या अर्को रोड त यार जिन्दगीमा। ए यो धुलो उडाएर यस्तो गराउँछन् बाटोमा हिँड्दा पनि जिन्दगीमा। यसो नगर त, हिँड त अलि नामरी। फेरि अहिले मैले त यो मैले हिजो भन्थेँ नि, यो मेरो पुच्छरी हो क्या, मलाई छोड्दैन यसले, लास्टमा बस्छ। मैले भनेको पनि जान्छ नै जान्न। आएछ हिजोको जति नगएको छैन है, खरबारीमा हाल्यो तर भयो नि खासै अगाएको छैन। घर लगेर फेरि टन्न काटेको घाँस हालिदिन्छ अरे फेरि औँठले। फाइनल्ली यो हाम्रो अगाडि गएको त ठुलो चाहिँ गोरु हो, एउटा गाई अगाडि गएको छ, दुईवटा बिचको गाई हो। यो चाहिँ सिउडी भन्छ यता नो, बौला सिउडी भन्ने थाहा छ गाइज? यो चाहिँ बौला सिउडी भन्छ। यो चाहिँ हाम्रोमा पाउँछ कि सानो ल्याएर लगायो नि पुरै डिग ढाक्छ यसले त। जिन्दगीमा काम छैन, बार मात्रै हो, गाई गोरु बाख्राहरूले खान्न। जिन्दगी यात्रा बुढा हुन्छ हेर्न गाई चो। पानी खुवाउनु लाग्ने चाहिँ यहाँ खोलामा हो, त्यहाँ पारी आएर झार्नु पर्छ, सल्लाहगारी पारी छ। हाम्रो गाई चाहिँ यत्न छ, उहीँ सल्लाहगारी आएर जाने हो। है त्यो फेरि उतापट्टि जान्छ, यिन दुइटाले फेरि यतापट्टि खान्छ क्या पानी गाइज। हेलो गाइज, हाम्रो गोरुले पानी खान लाग्यो हेर्ने गाइज, यस्तो गरेर खान्छ पानी। पानीको अभाव छ नि त जिन्दगीमा, अगाएकै छैन हौ त यार गोरु नि। पानीको अभाव छ, सानो कुन्टी छोड्दैछौँ, त्यही कुन्टीमा खान्छ। अनि मस्तै खाए टन्न, घर घर कहाँ छैन त्यहाँ। चल रे चल, हो गया, हिँड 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 हिँड। हाम्रो गोरु रे वनमा लगेर नि खाने घाँस भए पो अगाउँछ अरे यार जिन्दगीमा। गोरु पनि दुगुर्छन् ओह्रालोमा त, जो बोल्दैछन्। हट कहाँ हो यार, मान्छे त रहेछ यार, कसो गर्छ यिनीहरू त यार, अगाडि पछाडि भयो भनेर लड्छ यार जिन्दगीमा यार। यो चाहिँ हाम्रो बाको मठो 10 रुपियाँ छ, दुईवटा 500 नोट छ। अहिले मार्छु नि त गोरुलाई, यो कालो गोरु फेरि सँग हान्छ क्या जिन्दगीमा, अगाडि जान्छ पछाडिकोलाई खसाल्ला भने डर हुन्छ यार जिन्दगीमा। यस्तो छ हौ अवस्था, के गर्ने जिन्दगीमा। नामरी नामरी फेरि जाला खोलामा भनेको छ होला फेरि जिन्दगी। हिँड हिँड हिँड, किन अल्छी गऱ्यो हौ? हिँड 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 हिँड, घर हिँड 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 हिँड। यो चाहिँ केतुकेको बुढो हो गाइज, तपाईँहरूकोतिर पाउँछ कि पाउन्न, हाम्रोमा चाहिँ पर्सट्टो पाउँछ होइन। यति लामो काँडा हुन्छ नि, धोसिन्छ मजाले। हिँड। अब चाहिँ घर आइपुग्नु लागेको अवस्था। त्यो चाहिँ डुवा हो, डुवा चाहिँ यहाँ भन्छ। यो चाहिँ गाई हो, गोरु हो, यो रातो गोरु हो, त्यो कालो गोरु हो। यो चाहिँ गोठ, अनि त्यो चाहिँ मेरो घर हो, गोठी हो। एउटा गोरु माथि आएर आउँछ जहिले नि। थोरिया थोरी भने त थोरिया थोरी जा। यो गोरुलाई नै अहिले मैले मार्छु नि, बान्के त्यही बेला है। बाख्रा है गाइज, खोर पनि कति राम्रो छ गाइज जिन्दगीमा। यो चाहिँ बाख्रा। लाटा कता गएछ? ए त्यहाँबाट हेरेछ, त्यो चाहिँ लाटा है। यो चाहिँ मेरो घरको भित्रको अवस्था है गाइज। कुखुरा त्यो चाहिँ ब्यागहरू, यो चाहिँ थाहा होला नि गाइज। यो चाहिँ स्पिकर ट्याक्क। अरू गाई यता छन्, उता गोरु मात्रै हो फेरि।
बाई बाई गाइज, आजको लागि यति मात्रै हो। अनि अरू बाँकी भिडियो भोलि पर्सितिर आउँछन्, भोलि पर्सितिर हेरौँला। Bye bye.